नमस्कार, स्वागत अछि रेडियो जनकपुर 97 मेगाहर्ज प्रसारित कार्यक्रम कोरोना विशेष। कोरोना विशेष कार्यक्रम हमसब सब दिन एहि समयमे लऽ कऽ अबै छी और आइ हमसब जैसे सब दिन हमसब शुरुआत करै छलियै विश्वके खबरसँ, लेकिन आइ हमरा सबके नेपालके खबरसँ शुरुआत करऽ पड़ि रहल है। हमसब आइ पशुपति क्षेत्र विकास कोष के अध्यक्ष जी संगे हमसब बातचीत करऽ के जैसे प्रयास करब कि वास्तव में पशुपति क्षेत्र विकास कोष के उ सब केना कऽ के व्यवस्थित कयने छथिन, कोन तरीका से व्यवस्थित कयने छथिन, एहि संदर्भ में हमसब जैसे बातचीत करऽ के जैसे प्रयास कऽ रहल छी। हमरा सबके संपर्क में छथिन घनश्याम खतिवडा जी, जे पशुपति क्षेत्र विकास कोष समिति के सचिव छथि। हुनका संगे हमसब बातचीत करी। सर नमस्कार।
हजुर नमस्कार,
घनश्याम सर नमस्कार। सर स्वागत छ रेडियो जनकपुर 97 मेगाहर्जमा।
धन्यवाद यहाँहरूलाई।
सर, पशुपति क्षेत्र विकास कोषको सरहरूले कसरी व्यवस्थापन गर्नुभएको छ र त्यो मन्दिरलाई के गरी चाहिँ त्यहाँको आवत जावतदेखि लिएर आम्दानी खर्चको व्यवस्थापन कसरी गर्नुभएको छ?
पशुपति क्षेत्र विकास कोष 2044 सालको ऐन अनुसार गठित संस्था हो र यसले पशुपतिनाथ मन्दिर र यस वरपरका सम्पूर्ण जग्गा जमिन मोनुमेन्ट्सहरू लगायत पशुपतिको मूल मन्दिरको सम्पूर्ण पूजा व्यवस्थापन तथा यसको सम्पूर्ण प्रशासनिक कार्यहरू गर्ने गर्दछ। र हामीले 2044 सालदेखि वैधानिक रूपमा पशुपति क्षेत्र विकास कोष गठन भएर आइसकेपछि आज 2076-77 सालसम्म आउँदाखेरि यसको प्रशासनिक संयन्त्रलाई सबभन्दा चुस्त बनाएर अगाडि बढाइरहेका छौँ। 2072 सालको महाभूकम्पमा परेको अवस्थामा यस क्षेत्र वरपर भएका थुप्रै मोनुमेन्ट्सहरू र मन्दिरहरू भग्न भइरहेको अवस्थामा त्यसलाई पुनर्निर्माणका कार्यहरू अगाडि बढाउनको लागि नेपाल सरकारको संयोजनसँग जोडिएर सम्बन्धित भएर पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण कार्यहरू अगाडि बढाउँदै आइरहेको छ। पछिल्लो समयमा चाहिँ अहिले लकडाउन सुरुवात भएको छ। विश्वव्यापी रूपमा महामारीको जुन संयन्त्र फैलिरहेको छ, जसको कारणले गर्दा पशुपति क्षेत्र विकास कोषले गर्नुपर्ने व्यवस्थापकीय कामहरूमा पनि केही कमी कमजोरीहरू देखिएका छन् कि जस्तो हामी सबैले महसुस गरिरहेका छौँ। तर पनि हामी कोषले त्यसलाई व्यवस्थित रूपमा भक्तहरूलाई कहीँ कतै असर नपर्ने गरी एउटा लकडाउनकै अवस्थितिलाई व्यवस्थित गरेका छौँ, जसको कारणले गर्दा अहिले पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको घाट सेवा र क्रियापुत्री सेवालाई हामीले अत्यावश्यक सेवाको रूपमा विकसित गरिरहेका छौँ र सञ्चालन गरिरहेका छौँ। अरू सामान्य सेवाहरू चाहिँ हामीले अहिले लकडाउनकै अवधिमा त्यति धेरै सञ्चालन गरिरहेका छैनौँ।
यसको जुन आम्दानी हुन्छ भेटी चढाउने अरू दैनिक रूपमा यसलाई कसरी चाहिँ व्यवस्थित गर्नुभएको छ?
हाम्रो मुख्य रूपमा आय स्रोत भनेको पशुपतिनाथ मन्दिरमा चढ्ने भेटीघाटी र दाताहरूले प्रदान गरिने हाम्रो यो दान दातव्यहरू नै हो र त्यसलाई हामीले बैंक मार्फत, ब्याङ्किङ सिस्टम मार्फत बैंकका प्रतिनिधिहरू राखेर, हाम्रा कर्मचारी प्रतिनिधिहरू राखेर, भक्त भण्डारी प्रतिनिधिहरू राखेर त्यसलाई दैनिक गणना गर्ने र बैंकमा दाखिला गर्ने, दाखिला गरिएका रुजुहरू गरिने प्रक्रियाहरू सुरुवात गरेका छौँ। र अहिले हरेक प्रकारका भेटीघाटीहरू, दान दातव्यहरू बैंक मार्फत हुने गरेका छन् र बैंकको पशुपतिनाथको मन्दिरको मूल जुन दान पात्र हुन्छ त्यहाँ चढेका भेटीघाटीहरूलाई हामी प्रत्येक दिन बेलुकी हाम्रा कर्मचारीहरूको रोहबरमा र प्रहरीको रोहबरमा, त्यसै गरी बैंकका प्रतिनिधिको रोहबरमा गण्ने र सोही अनुसार जम्मा गर्ने परिपाटी थालनी गरेका छौँ। सँगसँगै यहाँ पशुपतिनाथ क्षेत्र वरिपरि रहेका हाम्रा आम्दानीका स्रोतहरू फरक फरक किसिमका रहेका छन्। यहाँ विशेष गरी तेस्रो मुलुकबाट आउने हिन्दू धर्मभन्दा इतर, बौद्ध धर्मभन्दा इतर धर्मावलम्बीहरू, सिख धर्मभन्दा इतर र ओमकार परिवारभन्दा इतरका धर्मावलम्बीहरू यो क्षेत्रको भ्रमण गर्न आउँदाखेरि विशेष गरी मृगस्थली क्षेत्रमा र पारिपट्टि रहेका मृगहरूको चरणको क्षेत्रमा, घाट क्षेत्रमा, क्रियापुत्री क्षेत्रमा उहाँहरूको भ्रमण हुने गर्दछ, अवलोकन हुने गर्दछ। त्यो अवलोकन गर्नको लागि उहाँहरू आउँदाखेरि निश्चित शुल्कहरू हामीले निर्धारण गरेका छौँ, एक पर्यटक बराबरका शुल्कहरू। त्यसलाई समेत हामीले ब्याङ्क सिस्टम मार्फत ब्याङ्कले नै त्यो शुल्कहरू लिने र ब्याङ्कमा नै दाखिला गर्ने गरेका छौँ। र प्रत्येक दिन जसो सयौंका सङ्ख्यामा आउने पर्यटकहरूबाट हुने आम्दानी पनि हाम्रो आम्दानीको स्रोत रहेको छ। त्यसबाहेक पशुपति क्षेत्र विकास कोषको अन्डरमा रहेर विभिन्न गुठी जग्गाहरू रहेका छन्। ती गुठी जग्गाहरू मार्फत प्राप्त हुने हाम्रो कुत बाली जुन रहेको छ त्यो हाम्रो पशुपति जयबागेश्वरी भण्डार तहबिल कार्यालयले बुझ्ने गर्दछ र त्यो पनि हाम्रो आम्दानीको स्रोतमा नै रहने गर्दछ। त्यसै गरी पशुपति क्षेत्र वरिपरि रहेका हाम्रा आफ्नै सत्तलहरू, जसलाई विभिन्न सोभिनियर पसलहरू, विभिन्न पसलहरू सञ्चालन गर्ने, विभिन्न व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने महानुभावहरू हामीले निश्चित समयका लागि भाडामा दिएर करारहरू गरेका छौँ। त्यसबाट पनि हाम्रो आम्दानी हुने गरेको छ। यस्ता विविध आम्दानीहरू पशुपति मन्दिरमा भइरहेका छन् र त्यसलाई हामीले व्यवस्थित रूपमा र पारदर्शी रूपमा व्यवस्था गर्दै आइरहेका छौँ र त्यो व्यवस्थापन चाहिँ हामीले सकेसम्म सबैका निमित्त जानकारीलाई पनि प्रस्तुत गरिरहेका छौँ।
सर, त्यहाँ भेटी जुन दैनिक हामीले गणना गर्छौँ त्यो मिनिमम र म्याक्सिमम अमाउन्ट हामीले अलिकता भन्न सक्छौँ?
यसो हुन्छ, अब एक्चुअल यो औसतमा हुने गरेको छ धेरै जस्तो होइन, हामीले मिनिमम 12-13 हजार मात्रै पनि गणना गरेका छौँ अहिलेसम्म, धेरै कम पनि आएको छ र प्रतिदिन आउँदाखेरि म्याक्सिमम लाख, 1.5 लाख, 2 लाख, 3 लाखसम्म पनि आएको छ दिनको हिसाबले हेर्दा।
हजुर हजुर, अनि म्याक्सिमम?
अब पर्वगत हिसाबले हेर्दाखेरि त त्यही भेटी 12-15 लाखसम्म पनि पुगेको छ प्रत्येक दिन। त्यो कुनै कुनै दिनमा जस्तो श्रावणका सोमबारहरूमा, तीजका दिनमा भयो, शिवरात्रिका दिनमा भयो, त्यो भेटीलाई त्यसरी हामीले सामान्य रूपमा गणना गर्दैनौँ, विशेष भेटीको रूपमा प्रस्तुत भइरहेको हुन्छ। त्यसले गर्दा सामान्य कहिलेकाहीँ एकदम हुँदै भएन भने पनि हामीले 12-15 हजार वा 30 हजारभन्दा घटी सायदै छैन। मैले एक्चुअल भन्न सकिनँ यो विषय चाहिँ अहिले 30 हजारभन्दा घटी चाहिँ भेटी हामीले गणना गरेका छैनौँ अहिलेसम्म र कुनै कुनै कारणहरूले ती भेटीहरू गणनामा नआउने कन्डिसन पनि हुन्छ।
हजुर हजुर।
जस्तो विभिन्न तेस्रो मुलुकबाट आएका सिक्काहरू, तेस्रो मुलुकबाट आएका पैसाहरू त्यही दिन साटिँदैन, त्यसलाई एकचोटि मुचुल्का उठाएर राखेर गणना गरेर पछि काउन्ट गरिन्छ। यस्तो अवस्था हेर्दाखेरि चाहिँ हामीले नेपाली पैसा जुन आएको हुन्छ वा इन्डियन करेन्सी जुन आएको हुन्छ त्यसलाई चाहिँ हामीले त्यही दिन गणना गरेर मुचुल्का तयार गर्ने गरेका हुन्छौँ र अरू तेस्रो मुलुकबाट आएका पैसाहरू पनि त्यहाँ चढ्ने गरेको हुनाको कारणले गर्दा त्यसको चाहिँ गणना तत्काल नहुने भएको हुनाले मिनिमम हामीले मैले थाहा पाए अनुसार चाहिँ 30 हजारसम्म छ र म्याक्सिमम सामान्य दिनमा 2-3 लाखसम्म, लाख रुपियाँसम्म, बढीमा 3 लाखसम्म, 3.50 सम्म गणना भएको छ। पर्वको दिनको हिसाब चाहिँ यसमा यसरी हुन सक्दैन, योभन्दा फरक हुन्छ।
सर, अर्को कुरा, त्यहाँ मेन समस्या धेरै अगाडिदेखि चाहिँ पुजारीहरूको थियो। त्यो पुजारीहरू प्राय चाहिँ त्यहाँ भनौँ न इन्डियाबाट ल्याउने गरिन्छ होइन, त्यसको चाहिँ व्यवस्थापन कसरी गरेको छौँ हामीले, उहाँहरूलाई कसरी सेवा पुर्याएको छौँ अथवा हामीले महिनावारी तोकेका छौँ या कसरी गरेको छौँ?
हाम्रो पशुपतिनाथको मूल मन्दिरमा मूल भट्ट एकजना हुनुहुन्छ, उहाँको सहायक भट्टको रूपमा 3 जना अरू भट्टहरू हुनुहुन्छ। विशेष गरी भगवान आराध्यदेव पशुपतिनाथका चतुर्मुख, चारवटा मुखहरूका चारवटा विशेष गरी मूल भट्टहरू रहनुभएको छ, भट्टज्यूहरू, र त्यसमध्येमा एकजना मूल भट्ट हुनुहुन्छ र हाम्रो बासुकी मन्दिरमा बासुकी भट्ट हुनुहुन्छ एकजना।
हजुर।
यो गरेर 5 जना भट्ट बाजेहरू हामीसँग रहनुभएको छ। त्यसै गरी भण्डारीहरू जो स्थानीय रूपमा जन्मिएका राजभण्डारी खलकबाट रहनुभएका भण्डारीहरूलाई त्यहाँ आलो पालो गरेर भण्डारीहरू राख्ने गरिन्छ। भण्डारीहरूको जिम्मामा मन्दिरको सम्पूर्ण सम्पत्ति रहने गर्दछ। मन्दिरको मूल चार ढोका खोल्ने कार्य, बन्द गर्ने कार्यदेखि लिएर मन्दिरको सम्पूर्ण संरक्षण भण्डारीहरूको जिम्मामा हुन्छ। श्री सम्पत्तिको सम्पूर्ण जिम्मेवारी भण्डारीहरूको हुन्छ र भट्टहरूले पूजाआजाको मात्रै जिम्मा लिनुहुन्छ। त्यसैले भट्टज्यूहरूको पनि निश्चित हामीले श्रेणीहरू अनुसार त्यहाँ उहाँहरूलाई तलब विभाजन गरेर प्रस्तुत गरेका छौँ। विशेष पूजाको फरक किसिमको कमिसन प्रस्तुत गरेका छौँ। उहाँहरूलाई निश्चित रकम मूल भट्ट, सहायक भट्टज्यूहरू, भण्डारीहरूलाई केही रकमहरू छुट्याइदिएर त्यो अनुसार विशेष पूजाहरू पनि गर्ने गरेका छौँ। तर खासमा अहिले नियमअनुसार हामीले मूल भट्ट लगायत सबै भट्टहरूलाई र भण्डारीहरूलाई पनि, पालोवाला भण्डारीहरूलाई पनि मन्थली तलबकै व्यवस्थापन गरेका छौँ।
यो हामीले तलब अलिकता केही सङ्केत गर्न सकिन्छ? मूल भट्टको चाहिँ हामीले कति दिने गरेका छौँ?
होइन, यस्तो हुन्छ, यति नै भनेर मैले यहाँबाट भन्ने त्यति युक्तिसङ्गत हुँदैन यहाँहरूलाई भन्दाखेरि होइन।
हजुर हजुर हजुर।
एउटा श्रेणीमा एउटा फरक हाम्रो पशुपतिनाथ मन्दिरको पूजा पद्धति र पूजा सञ्चालन विधि, कार्यविधि बनाइएको छ। त्यो विधिले निर्धारण गरे अनुसारको तलब र भत्ताहरू रहेका छन् र तलबहरू र भत्ताहरू काउन्ट गर्दाखेरि उहाँहरूलाई पर्याप्त मात्रामा रकमहरू हुन्छ। मैले एक्चुअल यसलाई भने भने अलिक गल्ती हुन्छ कि नहेरिकन भन्दाखेरि भन्ने लागेर मात्रै हो।
पर्याप्त मात्रामा हुन्छ। अर्थात् पुजारीहरूमा चाहिँ मासिक कति जति खर्च हुन्छ होला?
यो मूल भट्टज्यूहरू र भट्टहरूमा मात्रै हाम्रो मासिक 30 लाख चान्चुन खर्च हुन्छ,
मासिक 30 लाख हुन्छ।
5जना मात्रै, र पालोवाला भण्डारीहरू सहित गर्दा अनुमानित 40 लाख रुपियाँ खर्च हुन्छ हाम्रो मासिक।
अच्छा, पशुपति क्षेत्र विकास कोष मार्फत तपाईँको थुप्रै जग्गाहरू पनि छ, त्यो जग्गाहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? त्यसको चाहिँ बिक्री वितरण गर्ने गरेका छौँ या त्यसको चाहिँ आयस्ता चाहिँ हामीले लिने गरेका छौँ?
होइन, होइन, यसो छ, हाम्रो जग्गा प्रशासन हेर्ने विशेष गरी जयबागेश्वरी भण्डार तहबिल कार्यालय छुट्टै रहेको छ, त्यो हाम्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको छ। यो कार्यालयले जग्गा व्यवस्थापनहरू सम्पूर्ण रूपमा गर्दछ र हाम्रो पशुपतिनाथ मन्दिरका मोनुमेन्ट्सहरू र वरिपरि रहेका मन्दिरहरूको सङ्ख्या धेरै भएको हुनाले धेरै जसो अरू साना मन्दिरहरू वरिपरि जति रहेका छन् ती सबै गुठी संस्थान अन्तर्गत रहेका छन्। गुठी संस्थान अन्तर्गत रहेका ती मन्दिरहरूका आफ्नै किसिमका जग्गाहरू रहेका छन् र ती जग्गाहरूको प्रशासन चाहिँ गुठी संस्थानले नै गर्दछ, जुन नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत होइन गुठी संस्थान। किन गुठी संस्थान चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत रहेको कारणले गर्दाखेरि त्यसको प्रशासन, त्यसको हेरविचार सबै गुठी संस्थानले गर्ने गरेको छ। र हाम्रो विशेष गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको मूल पशुपतिनाथ मन्दिर र त्यस वरपरका केही मन्दिरहरू र ती मन्दिरको पूजा पद्धतिहरू, पूजा व्यवस्थापनहरू र त्यसका निमित्त रहेका जग्गाहरू चाहिँ हाम्रो प्रशासन अन्तर्गत रहेका छन् र त्यो प्रशासन हाम्रो जग्गा प्रशासनले छुट्टै हेर्ने गरेको छ। र ती जग्गाहरूलाई हामीले कतिपय अवस्थामा चाहिँ मोहियानी हक कायम गरेर उहाँहरूलाई दिएको र उहाँहरूलाई दर्ता गरिएका अवस्थाबाट त्यसको कुटबाली हामीले बुझ्ने गरेको अवस्था रहेको छ। कतिपय जग्गाहरू नेपाल सरकारकै विभिन्न निकायहरूले चलाइरहनु भएको छ र उहाँहरूले पनि हामीलाई निश्चित रकम उहाँ चाहिँ भाडा स्वरूप बुझाइरहनु भएको छ र त्यो हामीले बुझ्ने गरेका छौँ। त्यो नेपाल सरकारले तय गरिदिएको नियम अनुसार नै अगाडि बढेको कन्डिसन रहेको छ। र कतिपय जग्गाहरू चाहिँ अब नेपाल आर्मी त्यो सुरक्षा सैनिक दस्ता रहेको छ, उहाँहरूले चलाइरहेको अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि पशुपतिनाथ मन्दिरकै जग्गा नै चलाइरहेको छ र उहाँहरूले पनि हामीलाई निश्चित भाडाहरू प्रस्तुत गर्ने गर्नुहुन्छ। यसरी थुप्रै जग्गाहरू हामी अन्तर्गत रहेका छन् र त्यस बापतको व्यवस्थितीकरण हामीले गरिरहेका छौँ, जसको कारणले गर्दा त्यही सँगसँगै हाम्रो अन्तर्गत नै गुहेश्वरी मन्दिर व्यवस्थापन पनि पर्ने भएको हुनाले गुहेश्वरी मन्दिर गुठी संस्थान अन्तर्गत पर्ने गर्दछ र त्यसको सम्पूर्ण बाह्य व्यवस्थापन हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा कतिपय अवस्थाहरूमा चाहिँ पशुपति क्षेत्र विकास कोष अन्तर्गत एक प्रकारले बाहिरबाट हेर्दा द्वैत स्वामित्व देखिन्छ, आन्तरिक पनि द्वैत स्वामित्व हो, तर सम्पूर्ण व्यवस्थापनको जिम्मा चाहिँ पशुपति क्षेत्र विकास कोषले लिएको हुनाले हामीले निसङ्कोच भगवानको सेवा हो, यस कार्यमा हामी निरन्तर लाग्नु पर्दछ भन्ने मान्यतालाई अगाडि राखेर नियमअनुसार नै हामीले व्यवस्थित गर्दै आइरहेका छौँ। यसमा हामीले धेरै जसो जग्गाहरूलाई व्यवस्थित गर्दै कतिपय जग्गाहरू वैज्ञानिक हकहरूलाई दर्ता गरिँदै उहाँहरूबाट कुटबाली असुल्दै कतिपय जग्गाहरू भाडामा लगाएर त्यो भाडाको जग्गाहरूका पैसाहरू हाम्रो कोषमा जम्मा गरेर सम्पत्ति सिर्जना गर्दै गर्दै पनि गइरहेका अवस्थाहरू छन्। र कतिपय जग्गाहरू चाहिँ हामीले खुल्ला क्षेत्र निर्माण गर्दै नेपाल सरकारको खुल्ला क्षेत्र निर्माण गर्ने नीति अनुरूप पनि बगैँचा विकास लगायत वन विकासका कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ।
अनि सर, पहिला मान्लियो पुजारीहरूलाई जिम्मा लगाएको पशुपति मन्दिर र अहिले ट्रस्टमा आइसकेपछि हजुरहरूले जुन सम्हाल्नु भएको छ यसमा के भिन्नता आएको छ, के परिवर्तन आएको छ, अलिकता?
होइन, यसो छ, जब पशुपति क्षेत्र विकास कोष गठन भयो र गठन भइसकेपछि यसले कार्य सुचारू रूपमा अगाडि बढायो, यसको व्यवस्थामा धेरै परिवर्तन आएको छ। तर जिम्मेवार निकाय अगाडिपट्टि बस्यो र जिम्मेवार निकाय अगाडि बस्यो, नेपाल सरकारका तत्त निकायहरूमा यसको रिपोर्टिङ सहज किसिमले अगाडि बढ्न पुग्यो, जसको कारणले गर्दा सहज बन्दै गयो एउटा पक्ष।
हजुर।
अर्को पक्ष चाहिँ के थियो भने परापूर्वकालदेखि नै र विशेष गरी पञ्चायतकाल हामीले सुनेका थियौँ, पञ्चायतकालभन्दा अगाडिदेखि नै विशेष गरी भट्टहरूको निगरानीमा मन्दिर रहने गरेको र गुठी प्रशासन पनि रहने गरेको अवस्था, त्यहाँको जग्गा प्रशासन रहने गरेको अवस्थाबाट धेरै अव्यवस्थित अवस्थितिहरू नभएका होइनन्, हामीले सुन्ने गरेका छौँ। तर पछिल्लो चरणमा जस्तै पशुपति क्षेत्र विकास कोष गठन भयो ऐन अनुसार, त्यसपछि जग्गा प्रशासनलाई पनि व्यवस्थित गरियो, त्यसपछि भने यसको आम्दानी बाँध्ने क्रम र विशेष गरी अक्षय कोष निर्धारण गर्ने क्रम गरिसकेपछि चाहिँ यहाँका भौतिक व्यवस्थापन गर्नको लागि, यहाँको प्रशासनिक संयन्त्र चुस्त स्फूर्त बनाउनको लागि, यहाँको सरसफाइ गर्नको लागि, यहाँका आश्रित जनावरहरू जति रहेका छन्, परेवा, बाँदर, मृगहरू, गाईहरू, नन्दीहरू जति रहेका छन्, तिनीहरूलाई व्यवस्थित गर्दै उनीहरूलाई सहज रूपमा पालन पोषण गर्नको लागि चाहिँ कोष मार्फत सहज बनेको छ र वरिपरिका जति पनि मोनुमेन्ट्सहरूको संरक्षण रहेको छ त्यसका निमित्त पनि सहज बनेको छ। पर्यटकहरूको आवागमनको क्रमलाई पनि सहज बनाइएको छ र पहिले पहिले यस्तो थिएन, पहिले पहिले असरल्ल अवस्थिति थियो। त्यो असरल्ल अवस्थितिबाट बिस्तारै बिस्तारै कोषले एउटा नवीन दिशाबोध गरेर नयाँ बाटोमा पशुपति क्षेत्रलाई चलाइरहेको छ, अगाडि बढाइरहेको छ।
अब अन्तमा रेडियो जनकपुर, यो जनकपुरमा अवस्थित एउटा प्रभावकारी एफएम हो र हाम्रो एफएम मार्फत हाम्रा यो जनकपुर क्षेत्रका तमाम जनतालाई हजुरले के सन्देश दिन चाहनुहुन्छ? अब हामी
रेडियो जनकपुरका सम्पूर्ण श्रोताहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु, अहिले विश्वव्यापी रूपमा महामारीको प्रकोप संसारभर फैलिरहेको छ, त्यसबाट नेपाल पनि अछुतो रहेको छैन। आजै मात्र पनि हामीले महामारीबाट प्रकोपितहरूको सङ्ख्या केही मात्रामा बढेको सुन्नमा आएको छ। यो पनि हामी सबै नेपालीहरूको लागि दुःखद स्थिति हो। तर यो अवस्थामा हामीले धैर्य धारण गर्नुपर्दछ र हामीलाई नेपाल सरकार वा सम्बन्धित निकायले विश्वव्यापी रूपमा चलिरहेको यो महामारीको क्रमबाट जोगिनका लागि जुन जुन उपायहरू अपनाउनको लागि अनुरोध गरेको छ, त्यो उपायहरूलाई हामीले अनुशासित भएर अपनाउने कोसिस गर्यौँ। किनभने हामी वैदिक धर्मावलम्बीहरू रहेको यो मुलुक, विशेषतः हिन्दू धर्मावलम्बीहरू रहेको यो मुलुकबाट हामीले विश्वलाई एउटा नवीन सन्देश दिनु छ कि हाम्रो जीवन पद्धति भनेको पौरस्त्य जीवन पद्धति हो, पौरस्त्य संस्कृतिको जीवन पद्धति हो। यो पद्धतिलाई हामीले विश्वव्यापीकरण गर्नु छ, किनभने दुनियाँका सम्पूर्ण प्राणीहरू बाँच्नुपर्छ, दुनियाँका सम्पूर्ण प्राणीहरू हाँस्नुपर्छ, दुनियाँको सम्पूर्ण प्राणीको कल्याण हुनुपर्छ। प्राणीहरूका पति, पशुहरूका पति पशुपतिनाथ भएको कारणले गर्दा उहाँकै कृपा दृष्टि संसारभर फैलिरहेको छ। वैदिक संस्कृति अहिले क्रमिक रूपमा फैलिरहेको छ। यस्तो बेलामा हामीले हाम्रो माटोलाई, हाम्रो बाटोलाई, हाम्रो पाटोलाई, हाम्रो भावनालाई, हाम्रो अनुशासनलाई, हाम्रो चरित्रलाई उच्च पारेनौँ भनेदेखि हामी धेरै कमजोर साबित हुनेछौँ। यो मुलुक भगवानको मुलुक हो, यो मुलुक देव देवताहरूको वासस्थान भएको मुलुक हो। यसबाट हामीले दिने सन्देशहरू सर्वत्र सकारात्मक हुनुपर्दछ, नकारात्मकता दूर हुनुपर्दछ र सकारात्मकताको सन्देश यदि हुन्छ भने हिमालयको काखमा रहेको नेपालबाट नै हुनुपर्दछ, पहाडबाट नै हुनुपर्दछ, काठमाडौँ खाल्डोबाट हुनुपर्दछ, तराईबाट हुनुपर्दछ र यो सन्देश विश्वव्यापी रूपमा जान सक्नुपर्दछ। त्यसका निमित्त हामी नेपालीहरू पहाडी, मधेसी, तराईयन सम्पूर्ण रूपमा एकताबद्ध भएर कोरोना विरुद्ध लड्न सक्ने किसिमको एउटा क्षमता तयार गर्दै जाउँ, जसको कारणबाट हाम्रो वैदिक संस्कृतिको मूल आदर्श संसारभर प्रसिद्ध हुनको लागि कुनै पनि कसर बाँकी नरहोस्। हामी त्यसका निमित्त प्रयत्नशील रहौँ। हामी जो जहाँ जहाँ छौँ भगवान शिवको आशीर्वाद प्राप्त गरिरहेका छौँ, भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त गरिरहेका छौँ र हामीले प्राप्त गरेको यो आशीर्वाद संसारभर हामीले अरूका निमित्त पनि बाँड्नु पर्दछ भन्ने मूल मन्त्र मनभित्र सजाउँ भन्ने सन्देश म रेडियो जनकपुर मार्फत सम्पूर्ण श्रोताहरूमा पठाउन चाहन्छु, भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले जुन समय दिनुभयो र हामीलाई पशुपति क्षेत्र विकास कोषको बारेमा विस्तृत रूपमा जुन अवगत गराउनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद अनि रेडियो जनकपुरका सम्पूर्ण रेडियोकर्मी साथीहरूलाई पनि धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
जे हमरा सबके कार्यक्रम अपने सब सुनली, हमरा सबके जैसे अपने सब जे बात राख के जे अवसर देली, एहि सम्पूर्ण के लागि अपने सबके बहुत बहुत धन्यवाद दैत आजुकी कार्यक्रम एहिठाम जैसे विश्राम करब। धन्यवाद, नमस्कार, शुभरात्रि।